नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउनेमा प्राविधिक मित्र श्रीमायासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। कार्यक्रम लोक बिसाउनेमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा हरेक दिन चाहिँ 10 बजेदेखि 11 बजेसम्म तपाईँको माझमा रहन्छौँ। आज आइतबार हो। आजको बसाइमा तपाईँको शुभकामना सन्देशहरू नै रहनेछ। तपाईँ पनि आफ्नो सन्देशहरू, आफ्नो सम्झनाहरू आफ्नो साथीभाइ, घर परिवार, इष्टमित्र र आफ्नो प्रियजनलाई सम्झन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। रेडियो लाङटाङको फेसबुक पेजमा हामीले भर्खरै मात्र एउटा स्ट्याटस राखेका छौँ। त्यसै स्ट्याटसको कमेन्ट बक्समा गएर चाहिँ तपाईँले आफ्नो नाम, ठेगाना अनि त्यसै गरी तपाईँले आफ्नो शुभकामना अनि सम्झनाहरू पनि पठाउनुहोला भन्न चाहन्छौँ। तपाईँ कमेन्ट गर्नुहोला र जो जो साथीहरू फेसबुक चलाउनुहुन्न, इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्न, तपाईँ साथीले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ है। आजको बसाइमा हाम्रो फोन नम्बर त त्यही नै हो, 9841749096 को बाटो भएर आउनुहोला। 9841749096 को बाटो भएर आउनुहोला। तपाईँलाई नम्बर हामी बारम्बार भनिरहन्छौँ आजको बसाइमा। तपाईँ पनि आउँदै गर्नुहोला। अहिले भने कार्यक्रमको सुरुवातमा एउटा गीत नै सुनाउँछु।
तिम्रै हुन्छु म जुनी भरि, तिमी बिना म बाँचु कसरी। म त धरती तिमी आकाश भयौ भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने। म जुनी भरि तिमी बिना म बाँचु कसरी। म त धरती तिमी आकाश भयौ भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने।
माया भित्रै हराउँदै गए, तिमी बिना नबाँच्ने म भए। म त धरती तिमी आकाश भयौ भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने।
सागर जति रगत भन्दा गाढा भो पिरती, म त धरती तिमी आकाश भयौ भने। थोपा थोपा आँसुमा तिमी नै देखिन्छ, मर्छु म त तिमीले छाडी गयौ भने। छ सागर जति रगत भन्दा गाढा भो पिरती, म त धरती तिमी आकाश भयौ भने। थोपा थोपा आँसुमा तिमी नै देखिन्छ, मर्छु म त तिमीले छाडी गयौ भने। थोपा थोपा आँसुमा तिमी नै देखिन्छ, मर्छु म त तिमीले छाडी गयौ भने।
तिम्रै हातको सिन्दुर भर्नु छ, तिमीसँगै बाँच्नु छ मर्नु छ। म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने, सिन्दुर भर्नु छ तिमीसँगै बाँच्नु छ मर्नु छ। म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने, थोपा थोपा आँसुमा तिमी नै देखिन्छौ। मर्छु म त तिमीले छाडी गयौ भने।
हजुर, कार्यक्रमको सुरुवातमा तपाईँको माझमा राख्यौँ निकै रमाइलो साङ्गीतिक कोसेली राखिसकेका छौँ। निकै राम्रो र मार्मिक पनि रहेको थियो। आज आइतबारको बसाइ हो। आजको बसाइमा तपाईँको सम्झना सन्देशहरू रहनेछ। आज कार्यक्रम मार्फत सबै साथीहरूलाई एकमुष्ट रूपमा सम्झिन सक्नुहुन्छ तपाईँले। र तपाईँ जो साथी फेसबुक चलाउनुहुन्न तपाईँ साथीले चाहिँ फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउनुहोला। र केही साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। तपाईँ साथी जो साथीले चाहिँ फेसबुक चलाउनुहुन्छ तपाईँ साथीले चाहिँ फेसबुकमा नै कमेन्ट गर्न सक्नुहुन्छ। म साथीहरूको कमेन्ट नै वाचन गर्छु ढिला नगरिकन। कार्यक्रमको सुरुवातमा हामीलाई कमेन्ट गर्ने साथी हुनुहुन्छ डुम्रे चौर हो भन्नुभएको छ। डुम्रे चौरबाट भन्नुभएको छ उहाँले। हे मेरो गनगन भन्ने गीत रोज्नु भएको छ। उहाँको घर डुम्रे चौर, उहाँको नाम चाहिँ सुबिन श्रेष्ठ हो भन्नुभएको छ उहाँले आफ्नो नाम चाहिँ। अनि उहाँले भन्नुभएको छ यो गीत चाहिँ सबै साथीहरूलाई सुनाउन चाहन्छु। अनि मेरो बहिनी प्रमिलाको चाहिँ आज जन्मदिन परेको छ, उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब बज्ने गीत हजुर लगायत रेडियो लाङटाङ होल युनिट अनि त्यसै गरी मेरो प्यारी बुढी श्रेष्ठ कोपिलाको लागि अनि त्यसै गरी मेरो घर परिवार साथै मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि अब बज्ने गीत सुनाउँछु भन्दै बिदा हुन्छु, नमस्ते भन्नुभएको छ। सुबिन श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्ट गरिदिनु भएकोमा। त्यसै गरी अर्को साथी हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुभएको छ। हेलो नमस्ते सेवारो हजुर भन्नुभएको छ। सेवारो हजुरलाई पनि। उही त हो नि रेडियो लाङटाङलाई माया गर्ने साथी, म सङ्गीत सुब्बा धनकुटाबाट भन्नुभएको छ। अब बस्ने गीत सुनाउनु पर्दा मेरो मनमुटुको साथीहरू सङ्गीता लामा, सुजता लिम्बू अनि त्यसै गरी डालकी शेर्पा, युनिक लिम्बू, खुसी निरा, मिना गुरुङ, पूजा युङहाङ, नुमा खङ्दावा लिम्बू लगायत सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनाउँछु भन्दै बिदा भए सेवारो मिस भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्ट गरिदिनु भएकोमा कार्यक्रममा। त्यसै गरी अर्को साथी हुनुहुन्छ, उहाँको पनि म कमेन्ट वाचन गर्छु। साथी हुनुहुन्छ हेलो दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई पनि। सयपत्री मिडिया ग्रुपको मेम्बर विथ मी पूजा युङहाङ मङ्सेबुङ 2 इलामबाट भन्नुभएको छ उहाँले। र अब बज्ने गीत समर्पण गर्नुपर्दा मेरो साथीहरू अमृत इसारा चौधरी, दीपशाली तेजिका राई, विनोद लजालु, निश्चल ढकाल, जगत राई, एलबी थापा, प्रकाश अर्पण, निश्चल नरेश, विनोद लिम्बू, मिक्सिङ रेवत, सुमन गुरुङ, मोहन आग्ला लिम्बू, भीम सोल्टी लिम्बू, राज घले मगर अनि रोजिन सिटौला, मिलन बाबु, वेदराज विष्टजी, राजकुमार मोक्तान, अप्सरा भट्टराई, दिलसा राई, त्यसै गरी पदम राई, त्यसै गरी बुलेट खत्री, समीक्षा बान्तवा, सरोज सुब्बा, सञ्जिता लिम्बू, मिलन अगस्ती, सञ्जय नेपाल भाइको लागि र मिडिया प्रेमी अर्पण बस्ने लगायत मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ अब बज्ने गीत सुनाउँछु भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अर्को साथी हुनुहुन्छ, उहाँको पनि म कमेन्ट वाचन गरिहाल्छु। अर्को साथी हुनुहुन्छ, हेलो दी दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई पनि। के छ, खाना खानुभयो त, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदमै सन्चै छु है, खाना चाहिँ भएको छैन, म एकैछिन पछाडि कार्यक्रम सकिए पछाडि चाहिँ खानेछौँ। र उहाँले भन्नुभएको छ it's me media प्रेमी कविता मगर भन्नुभएको छ, धादिङ गल्छीबाट भन्नुभएको छ उहाँले। अब बज्ने गीत मार्फत सम्झनु पर्दा चाहिँ हजुरको लागि अनि रेडियो होल युनिटको लागि, त्यसै गरी साथीहरू कविता अधिकारी, शान्ति स्याङतान, दिपिका खनाल, शिवानी मगर, त्यसै गरी मेनुका मगर, जनक लामा अनि घायल रेसिका थिङ, सुप्रिम अनि सुप्रिया र नेम छुटेको सबै सबै साथीहरूको लागि अब बज्ने गीत समर्पण गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कविता मगरजीलाई पनि, उहाँले हामीलाई यो कमेन्ट धादिङबाट गर्नुभएको हो। आज तपाईँहरूकै कमेन्ट वाचन गर्नेछु, तपाईँको मायालु सन्देशहरू तपाईँको घर परिवार साथीभाइ त्यसै गरी इष्टमित्रमाझ पुर्याउनेछौँ। तपाईँ पनि फटाफट कमेन्ट गर्नुहोला अनि जो साथीहरू फेसबुक चलाउनुहुन्न तपाईँ साथीहरू फोन गर्न पनि सक्नुहुन्छ। हाम्रो फोन नम्बर पनि खुला छ, 9841749096 को बाटो भएर फोनमा पनि आउन सक्नुहुन्छ। तपाईँ पनि फोन गर्दै गर्नुहोस् अनि कमेन्ट गर्दै गर्नुहोस्। यतिखेर भने हामी कार्यक्रममा एउटा गीत सुन्छौँ, गीत पछाडि चाहिँ हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि फेरि उपस्थित हुने नै छौँ।
कि कटाइदेऊ ऐ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। कि कटाइदेऊ ऐ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। आकाशैमा ओइ गनगन चिल घुम्यो पनाना, मेरो माया कति छ भन। आकाशैमा ओइ गनगन चिल घुम्यो पनाना, मेरो माया कति छ भन। मेरो माया कति छ भन।
आफू मुक्ति ओइ मन मन पाइहाल्यौ भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। आफू मुक्ति ओइ मन मन पाइहाल्यौ भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। आकाशैमा ओइ मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न। आकाशैमा ओइ मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न। मेरो माया कति छ भन न।
माया गर्छु ऐ गनगन भनेर तर्काइदेऊ, मुटु गाँठो पारेर फर्काइदेऊ। माया गर्छु ऐ गनगन भनेर तर्काइदेऊ, मुटु गाँठो पारेर फर्काइदेऊ। आकाशैमा ओइ गनगन चिल घुम्यो पनाना, मेरो माया कति छ भन। आकाशैमा ओइ गनगन चिल घुम्यो पनाना, मेरो माया कति छ भन। मेरो माया कति छ भन।
छोड्यौ मन मन घरबाट हेला भो, अब जुन अस्ताउने बेला भो। तिमीले छोड्यौ मन मन घरबाट हेला भो, अब जुन अस्ताउने बेला भो। आकाशैमा मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न। आकाशैमा मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न, मेरो माया कति छ भन न।
कि त लगाउँ गनगन सँगसँगै बासो, हुने छैन दुवैलाई गुनासो। कि त लगाउँ गनगन सँगसँगै बासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो पनाना, मेरो माया कति छ भन। आकाशैमा ओइ गनगन चिल घुम्यो पनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
तिम्रै नामको मन मन सिन्दुरको धर्को होस्, भगेपछि मलाई मिलरको होस्। तिम्रै नामको मन मन सिन्दुरको धर्को होस्, भगेपछि मलाई मिलरको होस्। आकाशैमा मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न। आकाशैमा मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न, मेरो माया कति छ भन न।
अस्ति भर्खर तिम्रो दाइ त सानो जस्तो लाग्थ्यो, अहिले त कति ह्यान्डसम भएर रहेछ। ओइ मलाई भाउजू बना न।
कस्तो केटी तिमी त, राम्रो केटा त देख्नै नहुने।
सँगसँगै खेलेको साथी भइछौ ठुली जोडाउन पिराती पछ्यौरी ओनीको।
ज्योति फिल्म्स प्रालीको गौरवमय प्रस्तुति दीपक ढकालको लोकदोहोरी गीत पछ्यौरी उनीको।
नबोलाउँदा आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खोनीको।
सर्वत्र बजारमा उपलब्ध छ, हेर्न र सुन्न नभुल्नुहोला।
स्वर दीपक ढकाल, पार्वती कार्की र कल्पना दाहाल। शब्द
रेशम थापा,
लय रामजी थापा।
नहुने पुरानै साथीको
सल्लाह सुझाव र प्रतिक्रियाको लागि दीपक ढकाल, मोबाइल नम्बर 9851173526।
नबोलाउँदा आफ्नै घरमाथिको, बोलाउ भनी भर छैन घाँटीको।
सै सै कोले काउले नामसै गुम्बारी कोर्ने पाङ्गाला हो।
सै सै
बोर्से होइ बोर्से होइ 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 साम्री नामसा बोर्से होइ।
साम्री नामसा बोर्से होइ।
नीला होइ नीला होइ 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 साम्री नामसा नीला होइ।
भिनमुन मिडिया प्रालीको गौरवमय प्रस्तुति विश्वपासा तामाङको अर्को नयाँ मेन्दो माया गीत माया चिनो रुमाल नङ्गो होई भिनमुन युट्युब च्यानलबाट यहाँहरूले सुन्न सक्नुहुन्छ।
हो गादा सेम्री निजी वंश माया चिनो रुमाल नाङ्गो हो।
स्वर विश्वपासा तामाङ र जेसुम वाइबा, शब्द सङ्गीत अर्जुन थोकल।
अमृत भनेर
मायामा धोका पाउँदाको पीडा उत्थान भएको मार्मिक लोकगीत मनभरि चोटै चोट सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
चोटै चोट तिम्रै झल्को तिम्रै छ सपनी, न त निन्द्रा नहुन्छ दिनमा।
लेखनाथ आचार्यको मार्मिक शब्द सिर्जनामा रामहरि भण्डारी र नवराज अधिकारीको मर्मस्पर्शी सङ्गीतमा नवराज अधिकारी, रामहरि भण्डारी र प्रतिमा अर्यालको सुमधुर स्वरमा। अभिनय विमल अधिकारी, अमृता तामाङ, सुदर्शन खतिवडा र रुस्मा सापकोटा।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक नवराज अधिकारी, फोन नम्बर 9866479684, 9866479684।
झल्को तिम्रै छ सपनी, न त निन्द्रा नलाग्छ दिनमा।
साइली सुन न, म तिमीलाई मनमुटुदेखि नै माया गर्छु। यदि तिमी अझै विश्वास गर्दिनौ भने म कुलदेवताको मन्दिरमा गई कसम खान्छु। अब त विश्वास गर न।
ल ल विश्वास गरे। हेर है, जति माया गरे नि म भागेर बिहे गर्न सक्दिनँ, अहिले नै भन्दैछु।
मागी लान्छु भगाई लान म, झुटो कसम कहिले नि खाना म।
नेपाली गीत सङ्गीतका अनुरागी मनहरूको लागि नुवाकोट बेलकोट नगरगढी अमारेका नवप्रतिभा कलाकार भान्जा सुजन तामाङको लोकदोहोरी गीत कर्कलाको पानी।
पर्खालाको पानी ढल्की जाने जवानी।
भान्जा सुजन तामाङको उत्कृष्ट लय सिर्जना अनि दुर्गा गौतमको मायारूपी शब्द सिर्जना भान्जा सुजन तामाङ र दुर्गा गौतमको सुमधुर स्वरमा
रोजेर के गर्नु खै नपाउने खोजेर,
सर्वत्र बजारमा उपलब्ध छ।
कालाको पानी ढल्की जाने जवानी यो माया।
सल्लाह सुझावका लागि कलाकार भान्जा सुजन तामाङ, फोन नम्बर 9841143096, 9841143096।
उक्का कुक्का बाडुल्की लगाइराख्ने, साइली तिम्रो छछल्को आइराख्ने। पर्खालाको पानी ढल्की जाने जवानी, यो माया हो संसारलाई भुलाउने।
ओइ ठुली, आज त गाउँमा बिहे छ, पारीबाट त जन्ती आइसक्यो, तेरो चाहिँ सुरसार छैन बिहेको?
बिहेको कुरा त आइहाल्छ नि, खालि सोधो र काम गर्ने मात्र खोज्छन्, खै आफू त काम गर्न पनि सक्दिन।
भएन घर कसेर लगाउने बाउ आमालाई, भात तिउन पकाउने मङ्सिर लगाइसक्यो।
ज्योति फिल्म प्रालीको गौरवमय प्रस्तुति दीपक ढकालको पञ्ची बाजा गीत बुहारी चाहिसक्यो
बुहारी चाहिसक्यो।
सर्वत्र बजारमा उपलब्ध छ, सुन्न अनि हेर्न नभुल्नुहोला।
स्वर दीपक ढकाल, पार्वती कार्की र सरिता विसी। लय शब्द रेशम थापा।
लगन जुरार लिन मङ्सिर लगाइसक्यो।
सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि दीपक ढकाल, फोन नम्बर 9851173526।
घरमा भन्छन् एउटा ज्वाइँ चाहिसक्यो, घरमा भन्छन् एउटा ज्वाइँ चाहिसक्यो। झम्के फुली झम्के फुली झम्के फुली झम्के फुली।
मेरो गरगहना लाउने इच्छा बल्ल पुरा भयो। आहा, कस्तो राम्रो सुहाएको मलाई, कस्तो ऐनामा हेरिरहँ जस्तो लाग्यो। ल अब छिटो छिटो मेकअप पनि गरिहाल्छु अनि फोटो खिचेर फेसबुकमा हाल्छु।
आम्मामामा, के साह्रो राम्रो भएको हो, के को कमल हो यो?
ल यसलाई त त्यति पनि थाहा रहेन रहेछ। आफ्नै गाउँठाउँमा बसेर आफ्नै जिल्लावासीलाई विशेष छुटमा बिन्दा सुनचाँदी पसल र बिन्दा कस्मेटिक पसल छ नि, त्यहाँ गएपछि त जीवन नै परिवर्तन हुन्छ।
ए हो र, त्यो चाहिँ कुन ठाउँमा छ त्यो पनि भन न।
ल त्यो पनि सुनिहाल। कालिका गाउँपालिका 2 घुम्ती बजारको एसियन लाइफ इन्सुरेन्सको ठिक तल्लो तलामा छ नि।
के फुली नाकैमा होला कि यसपालि त घरबारै होला कि।
यहाँ हजुरहरूको रोजाइ अनुसारको आधुनिक तथा परम्परागत डिजाइनको सुनचाँदीको गरगहना पाउनुको साथै अर्डर अनुसार तयार गरिन्छ र राशि अनुसारको वस्त्रहरू पाउनुको साथै फुरु पनि बनाइन्छ अनि आफ्नो जिल्लावासीहरूलाई विशेष छुट पनि दिइन्छ र कस्मेटिकका सामग्रीहरू लगायत ग्यारेन्टीको गरगहना सँगै तिलहरीमा पोते पनि उनिन्छ।
Proprietor Vijay Sunuwar, phone number 010 542 120, mobile number 9818317220। Binda Sunuwar, phone number 9818503710।
Kalika गाउँपालिका वडा नम्बर 2 घुम्ती बजार रसुवा।
चुलबुले केटाको जात मरिन नपाउँदै तीन पात।
यो घरको मान्छे खालि गाउँ डुल्या छ लखर लखर, घर आधी बनाएर छोडेको छ, बर्खा लागिसक्यो, छाउनु पर्ने केही वास्ता व्यस्ता छैन भने।
कहाँ म त्यत्तिकै गाउँ गाउँै बिना कामै डुलेको हो र? मैले त यो घर छाउनको लागि राम्रो सामान कहाँ पाइन्छ भनेर गाउँ गाउँै सोध्दै बुझ्दै पो हिँडेको छु त।
उसो भए कहाँ पाइन्छ भन्नुहोस् न त।
के को चिन्ता, यी सबै सामग्रीहरू त देवकोटा मेटल वर्कसपमा पाइन्छ। म पनि त्यतैतिर लाग्ने हो।
देवकोटा मेटल वर्कसप, कालिका गाउँपालिका वडा नम्बर 2, गन्तव्य पेट्रोल पम्प अगाडि।
हजुर, हाम्रो यहाँ फलामसँग सम्बन्धित सम्पूर्ण कार्यहरू गरिनुका साथै स्टिलको कार्यहरू पनि गरिन्छ। प्रोप्राइटर चित्रप्रसाद देवकोटा।
सम्पर्क 9849822808।
नबिर्सनुहोस् है, तपाईँ घर बनाउँदै हुनुहुन्छ भने जानुहोस् देवकोटा मेटल वर्कसपमा।
हजुर, कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम लोक बिसाउनी सुनिराख्नु भएको छ। आजको बसाइमा हामी तपाईँसँग तपाईँकै शुभकामना सन्देशहरू लिगिरहेका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर पनि खुला रहेको छ, 9841749096 को बाटो भएर पनि तपाईँ आउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले फेसबुकमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। म ढिला नगरिकन साथीहरूको कमेन्ट पनि वाचन गर्न चाहन्छु। यतिखेर साथी हुनुहुन्छ, हेलो दर्शन नमस्ते हजुर भन्नुभएको छ। नमस्ते, तपाईँको रेडियो लाङटाङ परिवारलाई पनि है भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि के छ खबर भन्नुभएको छ। हाम्रो खबर एकदमै ठिकठाक छ। मिडिया प्रेमी नतासा लिम्बू फ्रम इलाम भन्नुभएको छ। अब बज्ने गीत सम्झनु पर्दा चाहिँ विनोद लिम्बू, त्यसै गरी पदम के, पूजा युङहाङ, जगत राईको लागि मौसम लिम्बू, अभि युङहाङको लागि बुलेट खत्री, मगर पुष्पा, मिलन बाबु लगायत नेम छुटेको सबै सबै साथीहरूलाई चाहिँ अब बज्ने गीत समर्पण गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद नतासाजीलाई पनि कमेन्ट गरिदिनु भएकोमा। उहाँले हामीलाई इलामबाट यो कमेन्ट गर्नुभएको हो। अर्को साथी हुनुहुन्छ, हेलो दर्शन नमस्ते, it's me Numa Yonghang from Ilam now Jhapa भन्नुभएको छ। उहाँले अब बज्ने गीत चाहिँ समर्पण गर्नुपर्दा जगत राईको लागि मगर पुष्पा, पूजा युङहाङ, अप्सरा भट्टराई, बुलेट खत्री, खुसी निरा इलाम, सङ्गम राई, सरोज सुब्बा, अनि त्यसै गरी सञ्जय नेपाल, मिलन अगस्ती, निश्चल निर्मला, पूर्वेली जितु बान्तवा अनि माधव ढुङ्गेल लगायत नाम छुटेको सबै सबै साथीहरूलाई चाहिँ अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धन्यवाद नुमाजीलाई पनि। आजको बसाइमा तपाईँकै सम्झना सन्देशहरू वाचन गरिरहेका छौँ। तपाईँ पनि कमेन्ट गर्न सक्नुहुन्छ है आजको बसाइमा। अर्को साथीको कमेन्ट वाचन गर्छु। The me Bhawani from Gajuri भन्नुभएको छ। गजुरीबाट हो है भन्नुभएको छ।
अब बस्ने सङ्घ मार्फत हजुर लगायत होल युनिटलाई मिस you भन्न चाहन्छु अनि मेरो नामसँग परिचित सम्पूर्णलाई बिर्सेको छैन, सम्झिरहेको छु है भन्छु। दी अर्को प्रोग्राममा भेट हुम्ला, आजलाई बाबाई भन्छु, बिदा हुन्छु the, by, take care भन्नुभएको छ। भवानीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले हामीलाई गजुरीबाट यो कमेन्ट पठाउनु भएको धेरै धन्यवाद। अर्को साथी हुनुहुन्छ, उहाँको पनि कमेन्ट वाचन गर्छु म। अर्को साथी हुनुहुन्छ, गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ तपाईँको लागि पनि। It's me Dipsali Tejika Rai भन्नुभएको छ, सयपत्री मिडिया ग्रुप इलामबाट भन्नुभएको छ उहाँले। र भन्नुभएको छ अब बस्ने गीत सुनाउनु पर्दा चाहिँ मेरो साथीहरूमा दिलसा राई अनि जिता राई, पूजा युङहाङ अनि मुक्तानको छोरी सुमी, इन्दिरा चौलागाई, त्यसै गरी जगत राईको लागि, राम राईको लागि अनि दादा माधव ढुङ्गेलको लागि, दी मुना सृजनाको लागि अनि अर्को दिदी हुनुहुन्छ कमला मुखियाको लागि अनि सबै सबै साथीहरूलाई चाहिँ मिठो सम्झना भन्दै अब बस्ने गीत सुनाउँछु भन्नुभएको छ। दिपशाली तेजिका राईलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा। अब भने तपाईँलाई अर्को एउटा गीत सुनाएर भरपुर मनोरञ्जन दिलाउँछु अनि त्यस पछाडि फेरि तपाईँको मायालु सन्देशहरू लिएर आउँछु। तपाईँ पनि फटाफट कमेन्ट गर्दै गर्नुहोला।
तिम्रै नाम छ बगेको रगतमा, अचम्बारी रहिरहोस् जगतमा। हामी दुईको नाता फुल झैँ ओइलिन झरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा। बगेको रगतमा अचम्बारी रहिरहोस् जगतमा। हामी दुईको नाता फुल झैँ ओइलिन झरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा। फुल झैँ ओइलिन झरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा।
अमर प्रेमको गाथा हामी दुईको नाता अमर प्रेमको गाथा अमर प्रेमको गाथा।
हामी दुईको नाता। फुल झैँ ओइली नझरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा। जीवनको गति जोगाएरै राखौँला पिरती, हामी दुईको नाता। फुल झैँ ओइली नझरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा। फुल झैँ ओइली नझरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा।
माया देउला यो चोखो मन देउला, जुनी काट्ने सहारा बन देउला, हामी दुईको नाता। फुल झैँ ओइली नझरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा। यो चोखो मन देउला, जुनी काट्ने सहारा बन देउला, हामी दुईको नाता। फुल झैँ ओइली नझरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा। फुल झैँ ओइली नझरोस्, सम्झिरुन नपरोस्, अटल रहोस् हाम्रो अमर प्रेमको गाथा।
हजुर, निकै मार्मिक गीत तपाईँको माझमा राखिसकेका छौँ। आजको बसाइ आइतबारको बसाइ हो, तपाईँकै सम्झना सन्देशहरू वाचन गर्ने दिन हो आज। र धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ अनि आफ्नो घर परिवार, साथी सङ्गी अनि आफ्नो इष्टमित्रलाई पनि सम्झिराख्नु भएको छ। तपाईँ पनि सम्झन सक्नुहुन्छ भने हाम्रो रेडियो लाङटाङको फेसबुक पेजमा चाहिँ हामीले एउटा स्ट्याटस छोडेका छौँ अघि भर्खरै मात्र होइन। र त्यसै स्ट्याटसमा तपाईँले कमेन्ट बक्समा गएर आफ्नो नाम, ठेगाना अनि आफ्नो साथीहरूको सम्झना सन्देश लेखेर तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँको सन्देश हामी कार्यक्रम मार्फत तपाईँको घरसम्म पुर्याउनेछौँ अनि तपाईँको साथी सङ्गीसम्म पनि पुर्याउनेछौँ। धेरै साथीहरूले अब व्यस्त हुनुहुन्छ आफ्नै जबमा होइन, आफ्नै कामकाजमा पनि व्यस्तै हुन्छन्। अब अफिस गर्ने साथीहरू अफिसमै व्यस्त हुन्छन् र साथीहरूले सम्झेन भनेर गुनासो गरिराख्नु भएको छ भने तपाईँले एकमुष्ट रूपमा चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ है। जसको लागि चाहिँ रेडियो लाङटाङको फेसबुक पेजको कमेन्टमा पनि गर्न सक्नुहुन्छ अनि तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। जो साथीहरूले फेसबुक चलाउनुहुन्न अनि फेसबुक चलाउन जान्नुहुन्न, तपाईँ साथीले चाहिँ फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला छ 9841749096 को बाटो भएर पनि तपाईँले सम्झना सन्देशहरू आदान प्रदान गर्न सक्नुहुन्छ। म अब साथीको कमेन्टतर्फ नै वाचन गर्न जान्छु। साथी हुनुहुन्छ, हेलो नमस्ते नमस्कार, के छ खबर भन्नुभएको छ। एकदम ठिकठाक छ खबर भन्नुपर्दा। सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी एकदमै सन्चै छौँ। अनि कतिको चिसो बढेको छ नि रसुवामा भनेको भन्नुभएको छ। चिसोको त कुरै नगरौँ साथी, चिसो त एकदमै बढेको छ है। अब शीत पनि पर्छ, अब शीतलहरको बेला पनि भयो होइन, त्यस कारणले गर्दा बढी चिसो छ। तैपनि हामी चाहिँ सुरक्षित नै छौँ भन्नुपर्छ अहिलेसम्मको लागि त होइन साथी। र भन्नुभएको छ खाना खानुभयो त भन्नुभएको छ। खाना चाहिँ बाँकी नै छ, खाना भएको छैन, हामी एकैछिनमा खान्छौँ होइन। म उही त हो नि मिडियालाई धेरै माया गर्ने साथी गोमा पण्डित भन्नुभएको छ है। गोमाजीले सम्झिराख्नुहुन्छ कमेन्टको बसाइमा त खुसी लाग्छ गोमाजीले सम्झिनु भएकोमा होइन। गजुरीबाट हो भन्नुभएको छ, अहिले चाहिँ काठमाडौँ भन्नुभएको छ, काठमाडौँमा जानुभएको रहेछ। हाम्रो कार्यक्रम त सुन्न पाउनु भएन होला उहाँले, तैपनि कमेन्ट भने चाहिँ गर्नुभएको छ साथीहरूलाई सम्झनाको लागि होइन। अब बज्ने गीत चाहिँ तपाईँको लागि सुनाउँछु अनि रेडियो लाङटाङ परिवारको लागि भन्नुभएको छ, धन्यवाद। अनि मेरो घर फ्यामिलीको लागि अनि मिठो सम्झना, अनि मितिनीको घर फ्यामिलीको लागि पनि भन्नुभएको छ मिठो सम्झना।
अनि मेरो मनमुटुको साथीहरू सम्झिनु पर्दा चाहिँ साथीहरूको नाम लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ कुसुमा घिमिरे, देवी सिटौला, पार्वती बास्कोटा, उषा घिमिरे, इन्दु कुमार, त्यसै गरी रेसिका थिङको लागि सुशीला घले, सुशीला सिलवाल अनि सुशीला तामाङ अनि सृष्टिना लेख्नु भएको छ, सृष्टिना मगर, सोफिया बराम, त्यसै गरी सोनिका बराम अनि रन्जु बराइली, हिरा अधिकारी, एकमन लामा, शान्ति स्याङतान, सरिता लामा, रुबिना खलान, सुनिता खलान, रोशनी रुम्बा, त्यसै गरी सुन्तली तामाङ लगायत मेरो भोइस र नाममा चिर परिचित सबै सबै साथीहरूलाई मिठो सम्झना अनि मिठो माया छोड्दै छुट्टिएँ, बाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद गोमा पण्डितजीलाई पनि कमेन्टको लागि। तपाईँ पनि आउन सक्नुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ 9841749096मा। कोही साथी हुनुहुन्छ, म स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते। नमस्ते हजुर।
हजुर नमस्ते दिदी, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो? शिवपुरीबाट को भन्नुभयो?
सुमन श्रेष्ठ, हाल शिवपुरी गाउँपालिकामा कार्य काम गरिरहेको।
सुमनजी,
हजुर,
के काम गर्दै हुनुहुन्छ?
बाटोमा रोडको मिसिनमा खन्दै।
ए, बाटोमा खन्दै हुनुहुन्छ। तपाईँको घर चाहिँ धादिङ हो?
हजुर, धादिङ गल्छी वडा नम्बर 1।
हजुर, एकदमै खुसी लाग्यो, काम गर्दै गर्दै भए पनि हामीलाई सम्झनु भयो। रेडियो सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु दिदी, एकातिर ठिक रहेछ अनि सुन्दैछु।
हुन्छ, एकदमै खुसी लाग्यो तपाईँले कार्यक्रम पनि सुन्दै हुनुहुँदो रहेछ, काम गर्दै कार्यक्रम सुन्दै यति धेरै माया गर्नुभएको रहेछ। आज कार्यक्रमबाट चाहिँ सम्झने दिन हो, कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम दिदी हजुरको लागि
धन्यवाद।
अनि कार्यक्रम होलीको लागि, मेरो घर परिवार र भवानीको लागि, उद्धव भाइको लागि, मेरो घर परिवार आमा बुवा सबैलाई धेरै धेरै सम्झन्छु छैन भन्दै मेरो यहाँ नजिक दाजुको लागि भन्दै बिदा हुन चाहन्छु। हजुर नमस्कार।
नमस्कार साथी आउनुभएको धादिङको साथी हाल चाहिँ कामको लागि चाहिँ उहाँ शिवपुरीतिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो सुमन श्रेष्ठ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हामीलाई फोन गरेर सम्झिनुभयो अनि आफ्नो सम्झना सन्देशहरू आफ्नो घर परिवार र साथीहरूलाई दिनुभयो। तपाईँ पनि आउन सक्नुहुन्छ, अझै समय बाँकी छ, तपाईँ फटाफट फोन गर्नुहोस्। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ अनि आफ्नो सम्झना सन्देशहरू तपाईँले दिन सक्नुहुन्छ। र हामीले फेसबुक चलाउने साथीहरूलाई फेसबुक मार्फत पनि कमेन्ट गर्नु है भनिरहेका छौँ। साथीहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको शुभकामना सन्देशहरू हामी कार्यक्रम मार्फत राख्नेछौँ। अर्को कमेन्ट पठाउनु भएको छ हेमा राईजीले, मिस you सबैजनालाई भन्नुभएको छ। हेमाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर अर्को साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
एकमन तामाङ गेर्सुबाट।
एकमनजी,
हजुर।
के छ तपाईँको नयाँ नौलो?
दिदी सब ठिकठाक छ अनि हजुरको?
मेरो पनि ठिक छ। के गर्दै हुनुहुन्छ? बिहान कसरी गयो आज?
के बसिरहेको, मेरो ब्यालेन्स कम छ, म साथीहरू सम्झेर नेक्स्ट टाइम पनि है
ए ल ल, सम्झिहाल्नुहोस्। हस् हस्,
स्पेसली हजुरको लागि
धन्यवाद।
जति पनि साथीहरूले रेडियो लाङटाङ सुनेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टै।
नमस्ते नमस्ते। साथी आउनुभएको हो गेर्खुबाट एकमन लामाजी, उहाँले साथीहरूलाई सम्झेर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, अझै केही समय बाँकी छ, तपाईँहरूसँगै रहनेछौँ अनि मिठा मिठा गीत सङ्गीतहरू पनि सुनाउनेछौँ तपाईँको लागि। आज तपाईँकै सन्देश सम्झनाहरू हुन्छ होइन। धेरै साथीहरूले आफ्नो आफन्तलाई माया गरेको हुन्छ, साथीहरूलाई माया सम्झना गरेको हुन्छ, तर त्यो सम्झना पठाउने माया पठाउने माध्यम भइरहेको हुँदैन र सबै साथीहरूले फेसबुक चलाउँछ भन्ने कुरा पनि छैन होइन, म्यासेज हेर्न सक्छन् भन्ने पनि छैन। कतिपय हाम्रो आमा बुवाहरूले, वृद्ध वृद्धाहरूले त पढ्न सक्नुहुन्न, उहाँले चाहिँ रेडियो मार्फत पनि आफ्नो आफन्तको साथीभाइको सम्झना चाहिँ मजाले सुन्नुहुन्छ होइन, रेडियो सुन्नुहुन्छ हाम्रो बुवा आमाहरू। तपाईँको बुवा आमाहरूले त त्यस कारणले गर्दाखेरि नि सम्झेको कुरा चाहिँ थाहा पाउनुहुन्छ। अब अहिलेको साथीहरूले त सबैले फेसबुक चलाउनुहुन्छ अनि अनलाइन मार्फत पनि सम्झिनुहुन्छ, तर सम्झना नपाउनु भएको साथीहरू जुन टाढा टाढा हुनुहुन्छ आफ्नो गाउँघर घर परिवारलाई पनि सम्झना चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। हाम्रो कार्यक्रम मार्फत हामी तपाईँको घरसम्म तपाईँको सम्झना सन्देश पुर्याउनेछौँ भन्न चाहन्छु। तपाईँ आउनुहोला। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर। अब तपाईँको लागि अर्को एउटा गीत सुनाउँछु, गीत पछाडि फेरि उपस्थित हुने नै छौँ।
देख्न साथै यो मुटु रेटियो, नुवाकोटे नानीलाई भेटियो त्रिशुली बजार। राम्री रहेछौ स्वर्गकी परी झैँ गइहाल्यो नजर। देख्न साथै यो मुटु रेटियो, नुवाकोटे नानीलाई भेटियो त्रिशुली बजार। राम्री रहेछौ स्वर्गकी परी झैँ गइहाल्यो नजर। राम्री रहेछौ स्वर्गकी परी झैँ गइहाल्यो नजर।
रहेछौ तिमी नक्कली मोरो लोभी नजर नलगाऊ एक्लो त्रिशुली बजार। चिन्जान छैन देख भेटै थाहा छैन नलगाउ नजर। रहेछौ तिमी नक्कली मोरो लोभी नजर नलगाऊ एक्लो त्रिशुली बजार। चिन्जान छैन देख भेटै थाहा छैन नलगाउ नजर। चिन्जान छैन देख भेटै थाहा छैन नलगाउ नजर।
कति राम्री नुवाकोटे नानी, सम्झिँदा नि कटक्कै मन खाने त्रिशुली बजार। राम्री रहेछौ स्वर्गकी परी झैँ गइहाल्यो नजर। कति राम्री नुवाकोटे नानी, सम्झिँदा नि कटक्कै मन खाने त्रिशुली बजार। राम्री रहेछौ स्वर्गकी परी झैँ गइहाल्यो नजर। राम्री रहेछौ स्वर्गकी परी झैँ गइहाल्यो नजर।
आँखा नलायो मेरो जोबनमा कति सता छ होला त्यो मनमा त्रिशुली बजार। चिन्जान छैन देख भेटै थाहा छैन नलगाउ नजर। आँखा नलायो मेरो जोबनमा कति सता छ होला त्यो मनमा त्रिशुली बजार। चिन्जान छैन देख भेटै थाहा छैन नलगाउ नजर। चिन्जान छैन देख भेटै थाहा छैन नलगाउ नजर।
हजुर, कार्यक्रममा राख्यौँ तपाईँलाई निकै रमाइलो गीत। पुनः स्वागत छ। कार्यक्रम लोक बिसाउने तपाईँले सुनिराख्नु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्जमा। तपाईँले यो कार्यक्रम 10 बजेदेखि 11 बजेसम्म सदा सदा सुन्न सक्नुहुन्छ। आज आइतबारको बसाइ हो। आइतबारको बसाइमा तपाईँको सम्झना सन्देशहरू हामीले वाचन गऱ्यौँ र धेरै साथीसँग कुराकानी पनि गऱ्यौँ। दुईजना साथीले फोन गर्नुभयो, अन्य साथीले चाहिँ कमेन्ट मार्फत आफ्नो सम्झना सन्देशहरू पठाउनु भयो। तपाईँ फोन गर्नुहोला। हाम्रो फोन नम्बर 9814474996 को बाटो भएर आउन सक्नुहुन्छ। आजको बसाइमा चाहिँ हामीले दुईवटै माध्यम तपाईँको लागि खुल्ला गरेका छौँ। साथी आउनुभयो भने कुराकानी गर्छु। मैले कमेन्ट भने चाहिँ सबै वाचन गरिसकेको छु। एकजना साथीसँग कुरा गर्न भ्याउँछु जस्तो लागिरहेछ। कोही साथी हुनुहुन्छ? स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ भन्थे। साथीको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ र टेलिफोनमा चाहिँ अलिकति नेटवर्कको समस्या पनि भइरहेको छ, त्यस कारणले पनि होला। अनि पहिलाको जस्तो साथीहरूले फोन गर्न जाँगर पनि अलि नलागेको हो कि जस्तो लागिरहेछ। तपाईँले फोन गर्न अल्छी मान्नुभयो कि जस्तो लाग्यो। अल्छी चाहिँ नमान्नुहोला है साथी। कार्यक्रममा सहभागिता जनाउनको लागि तपाईँले यति धेरै माया गर्नुहुन्छ, हामीलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, तैपनि तपाईँले फोन गर्न किन अल्छी मान्नुहुन्छ र होइन, जाँगर लगाउनु होला भन्न चाहन्छु भन्दै अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्छु। आजको बसाइमा फोनमा चाहिँ हामी सुमन श्रेष्ठसँग कुराकानी गऱ्यौँ, त्यसै गरी एकमन तामाङसँग कुराकानी गऱ्यौँ। सबै साथीलाई धेरै धेरै धन्यवाद दिन्छु अनि कमेन्ट गर्ने साथीलाई पनि धन्यवाद, सुनेर साथ दिने साथीलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी प्राविधिक मित्र श्रीमायाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट अन्तिममा एउटा गीत छाड्दै म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्ते।
दिग्रतीमा सुर्के पर्यो रुमाल मोहनीले, लौ न बाबै लौ न बाबै मरे म त नते मोहनीले साइली। खर काटेर बाटौला डोरी चुड्यो भने बिर्सैन घाँसौला, लाली जोबन साटौला साइली सँगै डुब्ला सँगसँगै हाँसौला, लाली जोबन साटौला साइली सँगै डुब्ला सँगसँगै हाँसौला, सँगै डुब्ला सँगसँगै हाँसौला।
पाखबारी तुरी फुल्यो गैरबारी बाजै, पाखबारी तुरी फुल्यो गैरबारी बाजै, तिमी मेरो तिमी मेरो तिमी मेरो मनी तिम्रै बाचा गरे आजै साइलो। घर काटेर बाटौला डोरी छोड्यो भने फेरि छैन घाँसौला, लाली जोवन साटौला साइलो, सँगै रौला सँगसँगै हाँसौला, लाली जोवन साटौला साइलो, सँगै रौला सँगसँगै हाँसौला, सँगै रौला सँगसँगै हाँसौला।
मौरी उड्यो बस्यो फुलको बोटमा, मौरी उड्यो बस्यो फुलको बोटमा, मौरी जस्तै मौरी जस्तै अल्झिएमा तिम्रै लाली ओठमा साइली। खर काटेर बाटौला डोरी चुड्यो भने बिर्सैन घाँसौला, लाली जोबन साटौला साइली सँगै डुब्ला सँगसँगै हाँसौला, लाली जोबन साटौला साइली सँगै डुब्ला सँगसँगै हाँसौला, सँगै डुब्ला सँगसँगै हाँसौला।